राधे राधे। वैदिक ज्ञानमालामा यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस्, ज्योतिष सिक्ने सिलसिलामा र विभिन्न भावको विस्तारले परिचय दिने क्रममा अब आज कुरा गरौँ छैटौं भावबाट हामीले के के कुराहरूको विचार गर्नुपर्दछ भनेर। किनभने पञ्चम भावसम्मको चाहिँ मैले योभन्दा अगाडिका भिडियोमा यहाँहरू सबैलाई उपलब्ध गराइसकेको छु जानकारी मोटो मोटो। र अब आज कुरा गरौँ छैटौं भावको बारेमा। छैटौं भाव अब जसरी पहिला शरीर अनि शरीरको रक्षाको लागि धन, धनको रक्षाको लागि चाहिँ पुरुषार्थ हैन, अनि त्यसपछि घर, जग्गा, सुख साधन हैन, भौतिक संसाधन। अब यी हामी सबैले अब यी सबै कुराको सदुपयोगका लागि चाहिँ फेरि उत्तम बुद्धि विवेक हैन, पञ्चम भावबाट ज्ञानमति हैन, हाम्रो विकासको क्रमै यही हो। किनभने भगवानले यो शरीरको रचना गरेर यो ज्योतिष सिद्धान्त यत्तिकै कायम गर्नुभएको होइन। हाम्रा ऋषि महर्षि मुनिहरूले चाहिँ यसको सम्पूर्ण कुराको अन्वेषण गरेर अनि त्यसपछि जीवन यसरी यो आधारमा चल्नु पर्दछ भनेर चाहिँ त्यसलाई चाहिँ प्रतिपादन गरेको विषय हो। त्यसैले यी सबै कुराहरूमा अब पाइयो, अब पाइसकेपछि किनभने मान्छेको स्वभाव हो, संसारमा आइसकेपछि सबै कुराहरू पाएर फेरि धोका खाएन, बिमारी भएन अथवा कहीँबाट चाहिँ उसलाई चाहिँ हैन केही चाहिँ ब्रेक लगाउने केही कुराहरू भएनन् भने फेरि त्यो चाहिँ अति हुन जान्छ। अब यी सबै कुराहरूमा रोक लगाउनको लागि अथवा चाहिँ एउटा ब्रेकर लगाउनको लागि, जस्तो बाटोमा अब गाडीहरू हिँड्ने बाटोमा सहर बजार अथवा स्कुलको अगाडि चाहिँ रोडमा चाहिँ स्पिड ब्रेकरहरू बनाइएको हुन्छ, त्यही क्रमको चाहिँ पहिलो स्पिड ब्रेकर भनेको छैटौँ भाव हो ज्योतिषका 12वटा भावमा। अब ब्रेक लगाउने काम गर्ने। अब छैटौँ भावबाट हामीले ऋण, रोग, शत्रु हैन, सुख साधनको कमी हैन, मानसिक बिमारीको भाव पनि यही हो। हाम्रो मनमा आउने इगो, अहङ्कार अथवा चाहिँ घमण्डलाई चाहिँ सन्तुलन गर्ने भाव पनि यही हो हैन। किनभने अब स्पिड ब्रेकरमा अब गाडी आइसकेपछि स्पिड कम गर्नु पर्यो हैन, अनि त्यसपछि बिस्तारै त्यो ब्रेकरलाई चाहिँ पार गराउनु पर्यो, अनि त्यसपछि अगाडि गएर फेरि स्पिड पक्र्यो। त्यसैले ईश्वरले हाम्रा लागि चाहिँ यो विधानको रचना गर्नुभएको हो र यो विधान पूर्णत वैज्ञानिक छ, साइन्टिफिकली छ। अब कसैलाई पनि अब माथि पाँचवटै भावमा अब लग्नदेखि लिएर पञ्चम भावसम्म भनेका कुराहरूमा अब ती सबै कुराहरू पाएर पनि जीवनमा त्यसको चाहिँ अभिमान नहोस् हैन, र सबैतिरबाट चाहिँ सन्तुलन भइराखोस्, मानव जीवनको विकास एउटा चाहिँ विकासको क्रम एउटा सन्तुलित रूपमा अगाडि बढोस् भन्ने मनसायले ज्योतिषमा चाहिँ यो भावको रचना गरिएको। अब यो भावबाट दुःख, पीडा, प्रतिस्पर्धा हैन, खेलकुदमा सफलताको भाव हो यो, चोटपटक, बिमारी, अड्डा अदालत, जेल जान पर्ने हैन, पुलिस चौकीको दर्शन गर्नुपर्ने अथवा कसैको धर्मपुत्र धर्मपुत्री भएर जान पर्ने हैन, अथवा शरीरमा चोट कहाँ कसरी कतिको गहिरो लामो छोटो हैन, सानो ठुलो चोट लाग्छ भन्ने कुराको विचार पनि यही छैटौँ भावबाट हेर्नुपर्छ। र विपरीत राजयोग हैन, चोरी हैन, घरमा केही सामग्री चोरी भयो भनेदेखि सबभन्दा पहिला चाहिँ चोरको प्रवृत्ति अथवा चाहिँ चोरी भएको विषयको वस्तुको चाहिँ जानकारी जुटाउनको लागि छैटौँ भाव हेर्नु पर्यो। हिंसात्मक प्रवृत्ति, लडाइँ झगडा हैन, विरोधको घर पनि यही हो। शरीरमा नाभिदेखि तलको भाग हैन, जस्तै अब हर्निया हुन्छ, मान्छेलाई अपरेसन गर्नुपर्ने हुन्छ। महिलाहरूको लागि गर्भाशय को घर हो यो स्थान हो। अपरेसन हुने नहुने हैन, अब शरीरमा चाहिँ अब कुनै धारिलो हतियार अब डाक्टरले चाहिँ अब अपरेसन गर्नुपर्ने नपर्ने, मामा माइजूको मामलीतिरको पक्षको पनि आदि कुराहरूको पनि यही भावबाट हेर्नुपर्ने हुन्छ। अब छैटौँ भावको अधिपति जहाँ जुन भावमा अथवा जुन ग्रहसँग सम्बन्ध बनाएर बसेको होला त्यसैसँग शत्रुता पनि देला। ल हेर्नुहोस्, अब ज्योतिषमा यस्ता हुन्छन् सूत्र। अब छैटौँ भावको मालिक गएर लग्नमा बसेको छ भनेदेखि आफ्नो शत्रु आफै, द्वितीयमा बसेको छ भने परिवारको कोही न कोही शत्रु हुन्छ। तृतीयको मालिक गएर षष्ठमा अथवा षष्ठको मालिक गएर तृतीयमा बसेको छ भने आफ्नै भाइ बन्धु बान्धवमा कुनै न कुनै हैन सँग विचार मिल्दैन, शत्रु समान व्यवहार हुन जान्छ। चतुर्थमा गएर बसेको छ भने आमासँग विचार मिल्दैन, सुखको शत्रु, आमाको शत्रु अथवा चाहिँ जग्गा जमिनबाट चाहिँ घाटा, वाहन इत्यादिबाट नोक्सान, यसरी चाहिँ हामीले अनुमान लगाउनु पर्ने हुन्छ। अब छैटौँ भावमा मङ्गल भएदेखि चाहिँ मङ्गलले तोड्छ हैन, अब सूर्य भएदेखि जलाउँछ, राहु भएदेखि राम्रो फल हुन्छ, किनभने छैटौँ भावको कारक हो राहु हैन। शनि भएमा लामो बिमारी अथवा चोटपटक पनि दिन सक्छ, तर शनिले चाहिँ प्रतियोगिता इत्यादिमा चाहिँ राम्रो फल दिने हुन्छ, त्यहाँ शनि कारक हुन जान्छ। अब रक्तको विकार हैन, रक्त सम्बन्धी चाहिँ समस्या छ कि छैन, कस्तो हुन्छ, अग्निको भयो, चोटपटकको भय कुराहरू पनि छैटौँ भावबाट हामीले हेर्नुपर्ने हुन्छ। यसै गरेर अब यो भावमा स्थित शनिलाई, अब छैटौँ भावमा शनि बसेका छन् र तिनै शनिलाई यदि राहुले देखेका छन् र राहु जुन भावमा होला त्यो भावलाई उसले नष्ट गरिदिन्छ। ऋण, रोग, शत्रु त्यो भावसँग सम्बन्धित विषयमा चाहिँ बढी लाग्ने हुन्छन् र यसको पनि हामीले विचार गर्नुपर्ने हुन्छ। अब ऋण कति लाग्ने, ऋण कहिले लिने, कति लिने, हैन, अथवा चाहिँ ती कुराहरूको विचार पनि हामीले छैटौँ भावबाट गर्नुपर्ने हुन्छ। ठुलो ठुलो घटना, अकस्मात आइपर्ने घटना, आपद विपदका कुराहरूलाई पनि यही छैटौँ भावबाट हेर्नुपर्ने हुन्छ। अब छैटौँ भावमा सूर्य भएदेखि व्यक्तिको हैन इम्युन सिस्टम, रोग प्रतिरोधात्मक क्षमतामा केही कमी आउला। छैटौँ भावमा सूर्य छ भनेदेखि फेरि त्यस्तो मान्छे अलिकति बढी झगडालु पनि हुन्छ, किनभने उसको इगो अगाडि आउँछ, हैन, उसको अहङ्कार अगाडि आउँछ र हरेक कुरामा चाहिँ लड्न तम्सने, झगडा गर्न तम्सिने, पाखुरा सुर्कने बानी हुन्छ त्यस्ता व्यक्तिको, हैन। अब कतिपय कुराहरूमा चाहिँ छैटौँमा सूर्य छ भनेदेखि चाहिँ लडाइँ नगरिकन खाएको पर्दैन भनेर पनि हाम्रा बुढापाकाहरूले भन्ने गरेका छन्। त्यसै गरेर हैन अब छैटौँमा सूर्य छ भनेदेखि इम्युन सिस्टमको कमजोरी होला, हैन। अब मामलीमा पनि अब 22 वर्षपछि मामलीमा केही न केही कष्ट आइपर्ने सम्भावना हुन्छ छैटौँमा सूर्य छ भनेदेखि। चन्द्रमा र केतुको सँगै युति भएर त्यहाँ बसेको छ भनेदेखि त्यस्ता मान्छेलाई पिसाब सम्बन्धी समस्या हुन्छ, पेसाब रोकिने अथवा चाहिँ पेसाब पटक पटक गइरहनु पर्ने, हैन, मूत्र सम्बन्धी समस्या। र चन्द्र ठुलो हुन्जेलसम्म चाहिँ चन्द्रमा र केतु जसको छैटौँ भावमा बसेको छ त्यो बच्चा ठुलो हुने बेलासम्म हुर्किने, हैन, अब हुर्केर आफै यताउता ह्यान्डल गर्न सक्ने, आफ्नो काम आफै गर्न सक्ने बेलासम्म पनि बिस्तारामै पिसाब फेर्ने बानी पनि हुन्छ। फेरि यो पनि हामीले हेर्नुपर्ने हुन्छ। मानसिक बिमारी, हैन, अब भ्रमित हुने, हैन, धेरै जसो चाहिँ अब अनावश्यक कुराहरू मनमा पालेर हुँदै नभएका कुराहरूको चाहिँ हैन भ्रम पालेर बस्ने, हैन, मतिभ्रम हुने कुराहरूलाई पनि छैटौँ भावबाट हेर्न पर्ने हुन्छ। अब कर्क राशिको मङ्गल, निचको मङ्गल छैटौँ भावमा छ भनेदेखि चाहिँ एक्सिडेन्ट इत्यादि अथवा हैन काट्ने कुनै धारिलो हतियारले काटेर चोट, ठुलै चोट दिने हुन्छ। बुध भएदेखि मामलीमा चाहिँ छोरी धेरै हुन्छन्, किनभने मामलीको भाव हो र बुध चाहिँ अब हैन छोरीको कारक ग्रह, मामलीमा छोरी धेरै हुन्छन्। गुरु भएमा आमा सानीमा अथवा उनका सन्तानलाई केही नराम्रो प्रभाव दिने हुन्छ। शुक्र भएमा बुढी औँलामा दुख्ने हुन्छ, कसैको हैन कुनै औँला दुखिरहने हुन्छ नि, त्यो छैटौँ भावमा शुक्र छ भनेदेखि चाहिँ बुढी औँलामा चाहिँ केही न केही समस्या हुन्छ, औँला दुखिरहने पनि हुन्छ अथवा औँलामा त्यस्ता चाहिँ गाँठाहरू पर्ने सम्भावना पनि हुन्छ। शनि भएदेखि चाहिँ त्यस्ता मान्छेलाई कन्स्टिपेसनको समस्या हुन्छ, हैन, दिसा पिसाब खुलेर नहुने, लामो समयसम्म चाहिँ बाथरुममा बसिरहनु पर्ने समस्या हुन्छ, कब्जियतको समस्या पनि हुन्छ, हैन। तर शनि छ भनेदेखि तेल, फलाम, कोइला, हैन, यस्ता चिजहरूको व्यापारमा फेरि राम्रो हुन्छ। राहुकेतु भएदेखि चाहिँ अब छैटौँ भावमा यदि राहुकेतु छन् भनेदेखि त्यस्ता मान्छेलाई भूत प्रेत अथवा चाहिँ कुनै अदृश्य शक्तिको भय बढी हुन्छ। सानैदेखि चाहिँ फुफा बढी गर्न पर्ने हुन्छ, हैन, भूत प्रेतको भय हुने, रातिमा डराउने, तर्सिने, बिस्तारामा हैन अब निदाएको बेलामा चाहिँ झकझकिने, उठ्ने, डराउने, रुने इत्यादिको चाहिँ त्यो समस्या पनि हुन सक्छ। अब छैटौँमा शुक्र यदि कमजोर भएर बसेको छ भने त्यस्ता मान्छेलाई सुगरको समस्या हुन्छ, मधुमेह। सुगर चिनीको कारक हो र छैटौँ चाहिँ रोगको कारक हो। अब चिनीसँग हुने रोग सुगर हो। अब यसरी चाहिँ हामीले अनुमान लगाउनुपर्छ। मङ्गल भएदेखि, सूर्य भएदेखि व्यक्ति झगडालु हुन्छ, किनभने मङ्गल पनि अलिकति हैन एनर्जेटिक हैन शक्ति कारक ग्रह हो र चाहिँ उसले आफ्नो शक्ति कहीँ न कहीँ प्रदर्शन गर्न पर्ने हुन्छ, हैन। अब शत्रु कस्तो, अघिबाट चाहिँ प्रहार गर्ने हो कि अथवा पछाडिबाट लुकेर हान्ने हो कि, हैन, शत्रुको स्वभाव प्रवृत्ति, जिद्दी स्वभाव, हैन, पेट सम्बन्धी समस्या, शिक्षामा अवरोध, हैन, र सन्तानलाई हुने अथवा सन्तानबाट हुने पीडाको बारेमा पनि यहीँबाट विचार गर्नुपर्छ। तर त्यसका लागि सबै कुराहरूको विचार गर्दाखेरि अरू ग्रहको बलाबल पनि हामीले हेर्नुपर्छ। अब छैटौँबाट रोगकै कुरा गर्दाखेरि रोग कस्तो, साध्य हो कि असाध्य हो कि, हैन, अब छिटै सन्चो हुने हो कि अथवा लामो समयसम्म ट्रिटमेन्ट उपचार चलिरहने हो, हैन, अल्प अथवा दीर्घ, अनि शत्रु कस्तो, हैन, यी कुराहरूको पनि हामीले र सानो सानो यात्राको तयारी, अब हैन कहीँ हामीले यात्रा गर्नु छ भने सानो सानो यात्राको तयारीको विचार पनि छैटौँ भावबाट गर्नुपर्ने हुन्छ। यसै गरी अब छैटौँ भाव यदि बली छ भनेदेखि प्रतिस्पर्धामा हैन विभिन्न किसिमका प्रतियोगिता परीक्षाहरूमा खेलकुदमा राम्रो हुन्छ र शत्रु पक्ष कमजोर हुन्छ। छैटौँ भाव बली छ भनेदेखि चाहिँ छैटौँ भावले बल पाएको छ भनेदेखि चाहिँ शत्रु पक्ष कमजोर हुन्छ र त्यहाँ चाहिँ शुभ ग्रहको दृष्टि पनि परेको हुनुपर्छ र साथै लग्न बलियो हुनुपर्छ शत्रुमाथि विजय प्राप्त गर्नको लागि। अब लग्न लग्नेश कमजोर छ र छैटौँ भाव बलियो छ, पाप ग्रह छैटौँ भावको मालिक छ अथवा शुभ ग्रह नै छ भने पनि फेरि शत्रु बलियो हुन्छ। यसमा चाहिँ हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। छैटौँमा अब हैन सूर्य, मङ्गल, शनि, राहु जस्ता ग्रह छन् भनेदेखि चाहिँ शत्रुहन्ता योग पनि लाग्छ र शत्रुमाथि विजय प्राप्त गर्ने हुन्छ। लग्नेशको विचार पक्कै गर्नुपर्ने हुन्छ। दासत्वको भाव हो यो है। अब आजकल सबै नोकरीका लागि चाहिँ चिन्तित रहन्छन् र नोकरीमा बन्धन पनि हुन्छ। अब हैन मन खुसी भएर स्वतन्त्र रूपले काम गर्ने हो कि अरूको चाहिँ धेरै पराधीनतामा रहेर काम गर्नुपर्ने हो, त्यसको विचार पनि छैटौँ भावबाट गर्नुपर्छ। र यसलाई चाहिँ विचार गर्दाखेरि अब आजीविकाको कारक ग्रह दशम भाव, अब दशम र दशमेश र षष्ठ भाव र षष्ठेश यी दुईटैको विचार हामीले गर्नुपर्छ। अब शत्रुले जीवनभरि दबाउने हो कि अथवा रोग लागेदेखि उपचारका लागि ठुलो ठुलो एमाउन्ट ऋण लिन पर्ने हो कि अथवा चाहिँ ठुलो ठुलो हस्पिटल खोज्दै घरदेखि टाढा गएर लामो समयसम्म चाहिँ उपचार गराइरहनु पर्ने हो, यसको पनि विचार छैटौँ भावबाट नै गर्नुपर्ने हुन्छ। अब यदि मानिलिनुहोस् छैटौँ भाव कमजोर छ, ठुलै रोग लाग्ने देखियो भनेदेखि चाहिँ अब धन, अब द्वितीय भावलाई पनि हेर्न पर्छ फेरि। अब धनले चाहिँ साध्य खालको हो कि होइन, भोलि चाहिँ अब हामीले चाहिँ उपचारको क्रममा चाहिँ धन सम्पत्ति त्यति हामीले जुटाउन सकिन्छ कि सकिन्न, किनभने शिक्षा र स्वास्थ्य धेरै महँगो छ हाम्रो देशमा। यी कुरालाई पनि फेरि द्वितीय भावबाट हेर्नुपर्ने हुन्छ, धन जुटाउन सक्ने नसक्ने स्थिति हैन। अब यहाँ पापी ग्रहले राम्रो फल दिन्छन्, छैटौँ भावमा पापी ग्रहले राम्रो फल दिन्छन्। सौम्य ग्रह भएदेखि चाहिँ फेरि शत्रुप्रति पनि सौम्य भाव हुन्छ। जस्तै अब चन्द्रमा, बुध हैन, गुरु, शुक्र जस्ता ग्रह छैटौँ भावमा गएर बसेका छन् भनेदेखि शत्रुलाई चाहिँ सजिलैसँग क्षमा गरिदिने हुन्छन्, धेरै प्रतिशोधको भावना शत्रुसँग पनि राख्दैनन् र शत्रुसँग पनि प्रेम गर्ने हुन्छन्। खास गरेर चन्द्रमा छ भनेदेखि चाहिँ आफ्नै गल्ती भए पनि सरी भनेर हिँड्ने खालको चाहिँ व्यवहार हुन्छ त्यस्ता व्यक्तिको। अब षष्ठेश यदि बलवान छ भने शत्रु पनि बलियै होला। भगवान रामचन्द्रलाई रावण जस्तो शत्रु, अब रावण पनि निकै बलशाली थियो र रावण नभएको भएदेखि रामको पनि ख्याति संसारमा त्यति हुने थिएन। रावण जस्तो शत्रुलाई पुरै कुल समेत संहार गर्नुभएको हुनाले महापुरुष मर्यादा पुरुषोत्तम रामचन्द्र हुनुभयो। हुन त रामचन्द्रका धेरै गुण छन्, रामचन्द्र भगवानको कुण्डली हेर्दाखेरि साह्रै रसिलो छ कुण्डली हैन। त्यसैले शत्रुमाथि विजय प्राप्त गरेर ख्याति दिलाउने भाव पनि यही हो। अब भगवान रामले रावणको उद्धार गरिसकेपछि अनि बल्ल रामको ख्याति र कीर्ति संसारमा फैलियो। प्रतिस्पर्धा आदिमा पनि कसरी पार लगाउने हो भन्ने कुराको चाहिँ यहीँबाट हेर्नुपर्ने हुन्छ। अब यो भाव भनेको घर, यो घर होइन, अब छैटौँ घर कारागार अस्पतालको पनि हो। षष्ठेश जहाँ जहाँ बस्ला, जुन जुन भावमा गएर बस्ला त्यस्तै त्यस्तै खालको रोग होला। यदि लग्नेश बलि छ भने छिट्टै रोगबाट मुक्त भइएला र लग्नेश यदि निर्बली छ भनेदेखि चाहिँ ऋण, रोग र शत्रुले लामो समयसम्म सताउने हुन्छन्, पीडा दिने हुन्छन्। षष्ठ भावमा जहाँ जहाँको स्वामी गएर बस्छन्, अब यहाँ त्यहाँ त्यहाँ समस्या हुन्छ। यद्भावनाथो रिपुरन्ध्र रिस्पे तद्भावनाश मुनयो वदन्ति। जुन भावको मालिक छैटौँ, आठौँ र बाह्रौँमा गएर बस्छ त्यही भावसँग सम्बन्धित केही समस्याहरू चाहिँ त्यही भावले दिन्छ। त्यस सिद्धान्त अनुसार लग्नेश गएर छैटौँ भावमा बसेको छ भने स्वास्थ्य सम्बन्धी समस्या हुन्छ। धनेश गएर द्वितीय भावको मालिक गएर छैटौँ बसेको छ भने धन, कुटुम्ब, परिवार सम्बन्धी समस्या हुन्छ। तृतीयश गएर चाहिँ छैटौँ भावमा बसेको छ भने मित्र, भाइ, बन्धु बान्धवबाट कष्ट हुन्छ। चतुर्थेश गएर बसेको छ भने जग्गा जमिनको काम गर्दाखेरि चाहिँ धेरै ऋण लाग्ने, लामो समयसम्म गाडी घोडा वाहन इत्यादि किन्दाखेरि पनि हैन केही समस्या हुन्छ, ऋण लाग्ने, शत्रु लाग्ने अथवा यी कुराहरूबाट चाहिँ नोक्सानी उठाउनु पर्ने हुन्छ। सप्तमेश गएर चाहिँ छैटौँ भावमा बसेको छ भने दाम्पत्य जीवनमा तनाव हुन्छ, पति पत्नीमा दूरी हुन्छ, सम्बन्ध विच्छेद त नहोला तर पति पत्नी अवश्य टाढा भने हुन्छन्, जीवनमा तनाव बढी हुन्छ, वैचारिक तालमेलको कमी पनि हुन्छ। अष्टमेश गएर बसेको छ भने शुभ होला हैन, तर अब शत्रु या रोगदेखि मुक्ति पाउनको लागि फेरि लग्नेश बलि हुनपर्छ। विपरीत राजयोग पर्दाखेरि सबै अवस्थामा सबै विपरीत राजयोगले राम्रै खालका फल दिन्छन् भन्ने पनि हुन्न। धेरै अब हैन कतिपय स्थितिमा चाहिँ विपरीत राजयोगले चुर्लुम्म मान्छेलाई चाहिँ अब ऋण, रोग हैन अथवा शत्रुको चाहिँ बन्धनमा पार्ने, डुबाउने पनि हुन्छ, खाल्टैमा लगेर हाल्ने पनि हुन्छ हैन। अष्टमे शुभ भए शुभ हुन्छ सामान्य फलमा चाहिँ हैन। अब नवमेश भएमा भाग्य धर्मको हानि हुन्छ हैन, अलिकति नास्तिक पनि होला हैन, धार्मिक कुरामा चाहिँ अलिकति विरोधका कुराहरू हुने हुन्छन्। दशमेश बलि भएर बसेमा सरकारी नोकरी होला। अब निर्बली छ भने नोकरीमै परेशानी हुन्छ, बार बार नोकरी छुट्ने अथवा नोकरीमा शत्रुहरू लाग्ने हैन, विभिन्न किसिमका। अब एकादशको मालिक गएर छैटौँ भावमा बसेको छ भनेदेखि जीवनमा नाफा कम्ती हुन्छ, प्रोफिट कम होला। द्वादशेश गएर बसेको छ भनेदेखि चाहिँ फेरि केही न केही राम्रै पनि हुन्छ, विपरीत राजयोग परेको हुनाले।
अब हाम्रो पूर्वजन्मका गर्न बाँकी रहेका कर्मको भाव हो यो छैटौं भाव, किनभने नवमदेखि दशम हुनाले प्रारब्धको शेष कर्मको भाव हो यो। पछिल्लो जन्ममा जति बाँकी छन् शेष कर्म तिनलाई पुरा गर्नै पर्ने हुन्छ हामीले यो जन्ममा। यो जन्ममा पुरा नगरे फेरि ती कर्मको पुरा गर्नको लागि अर्को जन्म भगवान्ले होइन दिनुहुन्छ। अब त्यो जन्म मनुष्य नै भएर आए त हो, नत्र कुन कुन योनि होइन अब हामीले चाहिँ दुःख पाउनु पर्ने हो भन्ने कुराको चाहिँ होइन, अब त्यो चाहिँ अलगै पाटो भयो। द्वादशदेखि सप्तम हुनाले मोक्षको परिपूर्णताको भाव हो यो। अब पछिल्ला जन्मका सञ्चित कर्म हामीले पुरा गरियो भने पो मोक्ष पाइने हो त, ती कर्म पुरै गरिएन भनेदेखि त मोक्ष पनि पाइएन। त्यसैले मोक्षको परिपूर्णताको भाव हो यो। अब यो भावले मान्छेलाई सुनलाई आगोमा लगेर तपाएर होइन काटी कुटी पोली कसी घसेर सुनको परीक्षा गर्नु बसेर भने जस्तै यो शरीरलाई काटेर कुटेर घिसेर लतारेर संसारमा होइन दुःख सुख राम्रो नराम्रो घाम पानी हुरी बतास ऋण रोग शत्रु विभिन्न किसिमका चाहिँ यावत कुराहरूको चाहिँ अनुभव गराएर खार्ने भाव यो छैटौं भाव हो है। अब जीवनमा सेवा परोपकार दया धर्मको मार्गमा हामीले आफूलाई लगाउन सकियो, संसारमा आएर राम्रा कर्म गरियो, सबैलाई राम्रो गर्न सकियो भनेदेखि पूर्वजन्मका सबै कर्म पुरा भएर परमपद मोक्षको बाटो पनि खोल्ने ढोका हैन भन्दा पनि केही फरक पर्दैन यो भावलाई। अब यहाँदेखि चौथो घर नवम हुनाले षष्ठ भावको सुख हाम्रो धर्म हैन सुखको भाव हो र धर्मले पनि यही भन्छ संसारका लागि केही गर्नै पर्छ, संसारमा आइसकेपछि संसारलाई केही दिएर जाने हो, सेवाको भाव हो र सेवाले नै मान्छेको अभिमान घटेर जान्छ र क्षमाको पात्र बन्न सजिलो हुन्छ। अब यहाँदेखि लग्न अष्टम हुनाले हाम्रो आयु घटाउने भाव हो। अब शरीरमा रोग लाग्यो आयु घट्यो, ऋण लाग्यो चिन्ता बढ्यो तनाव बढ्यो आयु घट्यो हैन, शत्रु लागे तनाव बढ्यो आयु घट्यो हैन। त्यसैले जीवनमा राम्रो काम गर्दै जानु, जोसँग जे छ संसारलाई त्यही दिएरै जाने हो। ज्ञानीले ज्ञान, धनीले धन, मूर्खले दुष्ट व्यक्तिले पीडा दिने हो हैन। अब जोसँग जे छ त्यसले त्यही दिने नै हो र षष्ठसँग ऋण रोग शत्रु भएको हुनाले त्यसले चाहिँ जीवनमा यही नै कुराहरू दिन्छ र यो भावलाई पनि यिनै उपरोक्त माथि भनिएका कुराहरूलाई विचार गरेर फेरि राम्रोसँग फल हामीले पाउनुपर्छ। राधे राधे।